साथीहरू, आज मैले बन्दा र आलुको तरकारी बनाएँ साथीहरू। अनि त्यसपछि मैले रोटी पनि पिठो मुछेँ। अनि त्यसपछि सुरुमा मैले बन्दालाई काटेँ, अनि त्यस आलु पनि काटेँ त साथीहरू। अनि त्यसपछि मैले यहाँ फुराउने कुराहरू फुराएँ अनि आलु राखेँ। अनि आज मेरो चाहिँ लसुन प्याज म खाँदिनँ साथीहरू, अनि त्यही भएर मैले यत्तिकै भुटेँ अनि थोरै खुर्सानी पनि राखेँ साथीहरू। अनि त्यसपछि मैले अक्रङ बक्रङ टमाटर समटर राखेर पकाएँ अनि पिठो पनि बेलिसकेँ साथीहरू। अनि त्यसपछि मेरो यो बन्दा र आलुको तरकारी पनि रेडी भयो होइन। अनि मैले चाहिँ एउटा कचौरामा सर्भ पनि गरेँ साथीहरू। अनि यसलाई चाहिँ मैले अब कचौरामा राखेर अनि रोटी बेल्न लाग्छु साथीहरू। अनि यो मेरो बन्दा र आलुको तरकारी कस्तो भयो हेर्नु त, हेर्दै खाम खाम र कस्तो मिठो होला जस्तो छ होइन त। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। अनि त्यसपछि मैले रोटी पनि बेलेर यहाँ सेकाउँदै थिएँ। अनि बाबुले पनि फेरि आएर डिस्टर्ब गरिन्। अनि त्यहाँबाट छिटो छिटो म रोटीहरू अनि दुध राखेँ साथीहरू। अनि त्यसपछि बाबु र मामु भएर रोटी, दुध, तरकारी अनि बन्दा र आलुको तरकारी अनि खायौँ साथीहरू होइन। अनि सँगै खाना खायौँ आमा छोरा भएर। अनि आमा छोरा सँगै खाएको खाना स्वाद नै बेग्लै हुन्छ।